हजुरको शुभ नाम भन्नु।
नमस्ते, मेरो नाम निमा शेर्पा, म फ्रम केटिएम नेपाल। यो चाहिँ यहाँको कार्यक्रम भन्नुपर्दा चाहिँ सङ्घीय शेर्पा मञ्चको कार्यक्रम रहेको छ। आफ्नो हक हितको लागि अगाडि बढ्नका लागि शेर्पाहरूले गरेको कार्यक्रम छ र विभिन्न बहुजातीयको प्रान्तीय शेर्पाहरूको लागि हक हितको लागि यसै अगाडि बढ्नका लागि शेर्पाहरूको हक हित शेर्पाहरू पनि केही गर्न सक्छ कि शेर्पाहरूले पनि मौलिक आफ्नो अधिकार र अधिकारका लागि अगाडि बढ्नका लागि यो कार्यक्रम तयार गरेको।
शेर्पाहरू मात्रै हो, सबैको बोर्ड छ यहाँ।
या लिम्बुवान, ताम्सालिङ अरूहरूको पनि छ र नेवा पनि।
हजुरको शुभ नाम भन्नुहोस्।
मेरो नाम पासाङ शेर्पा। म चाहिँ अहिले यो सङ्घीय शेर्पा मञ्चको चाहिँ सचिव तथा सञ्चार प्रमुखमा आबद्ध छु। हामीले यो कार्यक्रम गरेको 5 दिन भयो। हाम्रो टार्गेट 5 दिनको कार्यक्रम थियो भने आज लास्ट दिन पनि रहेको छन्। यो कार्यक्रममा लगभग हाम्रो 10+1 भनेर जुन हामीले नाम राखिएको थियो, उहाँहरू सबै चाहिँ सम्पूर्ण उपस्थित भएर यो शान्तिपूर्ण आन्दोलन र धरना कार्यक्रमलाई चाहिँ उपस्थित भएर सबैले साथ दिइरहनु भएको छ र आजका अन्तिम कार्यक्रममा रहेको छन्। आज सबैले आफ्नै वेशभूषामा आउनु भएको छन् र यो आफ्नो यो मूल कार्यक्रमको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो आफ्नो हक र आफ्नो जुन प्रदेश प्राप्तिको लागि पनि रहेको छ भने यो जुन नेपाल सरकारले जुन अहिले रहेको सत्ता पक्षले चाहिँ एउटा जनजाति आदिवासीमाथि पेलिरहेको र जनजातिमाथि गरिरहेको भनौँ न अत्याचारै भनौँ न, उहाँ त्योलाई चाहिँ समस्या हामीले कसरी समाधान गर्ने भन्दाखेरि चाहिँ हामीले एउटा शान्तिपूर्ण रूपमा गरिरहेको छ। हामी नाच गरिरहेको छौँ, यहाँ विभिन्न कार्यक्रमहरू गर्दै हामीले यो सायद यो नेपालमा पहिलोपटक होला यस्तो कार्यक्रम, त्यसैले नै अघि बढिरहेको छ। यो कार्यक्रमको आज लास्ट दिन पनि रहेको छ नि त।
अपेक्षा पुरा हुनेवाला छ कि छैन?
होइन, यो अपेक्षा भनेको हाम्रो अब प्रयास हो, हाम्रो निरन्तर रहनेछ, यो कदम रोकिने छैन।
हजुर।
हाम्रो जुन हाम्रो प्रदेश प्राप्त हुँदैन तबसम्म यो हाम्रो कार्यक्रम निरन्तर रहनेछ। यो हाम्रो यसरी नै आफ्नो वेशभूषामा आफ्नो आफ्नै क्षेत्रबाट चाहिँ शेर्पा, नेवा, ताम्सालिङ विभिन्न जुन जुन 10+1 रहेको छन् उहाँहरू सबैले हाम्रो साथ दिइरहनु भएको छ। उहाँहरूलाई हामी यो निरन्तरता दिनेछौँ, जबसम्म हाम्रो यो प्राप्त हुँदैन तबसम्म हामी निरन्तर लागिरहनेछौँ।
जस्तै कि हजुरले यो युनिफर्म लाउँदाखेरि अरू युवाहरूलाई के भन्न चाहनुहुन्छ?
अरू युवा
आफ्नो वेशभूषा हुन्छ नि, अहिलेको जेनेरेसन लाउँदैन, के भन्न चाहनुहुन्छ उहाँहरू?
त्यो पनि एकदम महत्त्वपूर्ण कुरा हो। अहिलेको भनेको आफ्नो जेनेरेसन छ, एकदम परिवर्तन छ। 21औँ शताब्दीको भनौँ न माध्यममा आएर बिचमा आएर पनि हाम्रो अब यो भाषा नआउने वेशभूषा पनि हराउँदै गएका छन्।
हजुर
योलाई पनि एकदम जागरण गरिरहेका छन्। यो कार्यक्रम तपाईँले अघि मैले भने आफ्नै वेशभूषा रक्षाको लागि, आफ्नै भूमि रक्षाको लागि, हेर्नुहोस् तपाईँले एउटा आफ्नो जात जनाउनका लागि एउटा भाषा, धर्म, भूमि अनि इत्यादि जस्तो सातवटा सात जस्तै चाहिन्छ। उहाँ त्यसरी नै अब एउटा भनौँ न एउटा आफ्नो कल्चरलाई नै डेभलप गर्ने प्रोग्राम नै रहेको छन्। यो निरन्तर रहनेछन् र मेरो युवा साथी, विशेष युवा साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने आफ्नो ठाउँबाट आफ्नो जुन स्टुडेन्ट छ भने स्टुडेन्टबाट पनि आफ्नो संस्कृति झल्काउने, अब जुन स्थानमा छ त्यो स्थानबाट चाहिँ आफूले सक्दो प्रयास गर्नुहोस्। जुन स्थानबाट छ आफ्नो कल्चर हराउने कुरा नगर्नुहोस्, विदेशीहरूलाई बढी फलो गर्नुभन्दा आफ्नो नेपालीपनलाई चाहिँ फलो गरेर नेपालीपनलाई चाहिँ विशेष प्राथमिकता दिएर कल्चरल डान्सहरू देखाउनु भन्न चाहन्छु।
म सुनिल आङ्बो, पान्थर, लिम्बुवान, नेपाल।
हजुर, यो कार्यक्रमको विशेषता भनिदिनु।
यो कार्यक्रमको विशेषता भनेको चाहिँ जुन अहिले हाम्रो यो अपुगीय सङ्घीयता र अपुग संविधानलाई संशोधन गरेर पूर्ण समानुपातिकताको आधारमा संविधान घोषणा गर्नुपर्छ भन्ने हाम्रो मूल उद्देश्य हो।
हजुर,
र प्रदेश नम्बर 1लाई लिम्बुवान, किराँत लिम्बुवान र यो अहिले जुन यो गण्डकी प्रदेश बनाएको छ तिनीहरूलाई तामसालिङ मगरातहरू बनाउनुपर्छ भन्ने हो।
सबै जात जातिलाई समेट्नु भएको छ होइन?
हजुर, सबै जातजाति समेटेको यो सँगै पहिचान पक्ष त सम्पूर्ण सङ्घीय गठबन्धनको कार्यक्रम हो।
ए, आज लास्ट दिन, के भन्न चाहनुहुन्छ सरकारलाई?
हजुर, सरकारलाई अब हाम्रो जुन मागहरू पुरा गरिदियोस्, एकचोटि ध्यान आकर्षण होस् संसद भवनमा। हामी यहाँ रमाइलो गर्न आएको होइन, बाध्यता छ हामीलाई पहिचानको लागि, आफ्नो धर्म संस्कारको लागि, संस्कृतिको लागि हामी मुक्त गराउन आएका हौँ र सरकारले पनि के यो ध्यानमा जाओस् भन्ने मेरो भन्न चाहन्छु।
हजुरको शुभ नाम भन्नुहोस्।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो चाहिँ नाम सानो तामाङ हो। सिन्धुपाल्चोक जिल्लाबाट जुगाम गाउँपालिका वडा नम्बर 3
अलि लाउडली बोलिदिनु।
बोल्देबाट आएको।
हजुर हजुर
यस कार्यक्रममा साथ दिनका लागि त्यहाँबाट यहाँसम्म आइपुग्यो।
हजुर हजुर
हामी चाहिँ त्यस्तो कि अब यो कार्यक्रमलाई अघि बढ्न चाहन्छौँ अरू पार्टीभन्दा।
हजुर हजुर।
त्यसकारण हामी चाहिँ साथ दिनका लागि यस कार्यक्रमका लागि यहाँसम्म हामी चाहिँ अथवा अलिकति उनीहरूले यस कार्यक्रममा साथ दिनका लागि हामी चाहिँ यहाँसम्म आयो।
अनि के के माग छ हजुरको यो कार्यक्रमबाट?
यो कार्यक्रममा
हजुर, के के माग छ?
चाहिँ के के माग्छु भने अलिकति यो तामाङ सालिङ भन्ने पार्टीको चाहिँ अलिकति अघि बढोस्,
हजुर
अनि यो पार्टीको चाहिँ अलिकति अवगति अघि होस्, विभिन्न दलालहरूलाई कानुन दिन सकोस् भन्ने
हजुर हजुर हजुर
यहाँहरूको समक्ष त्यस्तै महिलाहरूलाई अघि बढ्ने
हजुर हजुर।
यस्तै अघि बढ्दै जाने हाम्रो चाहिँ इच्छा चाहना छ।
यहाँको शुभ नाम कहौँ?
हाम्रो नाम सुन्ता कुमारी महतो।
हजुर हजुर
हामी 2 नम्बर प्रदेशबाट आएको, लानबाट।
हजुर
अनि यहाँको कार्यक्रम के छ अरे, यहाँ महिला र पुरुषहरू पर धेरै अत्याचार भइरहेको के। अनि यही अत्याचारको महिलाहरू अब हामीहरू छलफल नगर्दाखेरि हुँदैन।
हजुर हजुर।
सरकारहरूको छोड्दाखेरि जसलाई नेता बनाउँदा त्यो आफ्नै कुरा गर्छ, जसलाई कुर्सी दिँदाखेरि यो खुट्टा लिएर हान्छ, नेता बनाउँदाखेरि रोडमा घिस्याउँछ। अब मान्छेलाई आफ्नो आफ्नो विचार, आफ्नो कुरा, आफ्नो व्यवहारदेखि चल्नुपर्छ। त्यही कारण 7वटा प्रदेशलाई हामीहरू के भन्छ अरे 10+1 प्रदेश बनाउन चाहन्छु। सबै मधेस र नेपालको पुरै मान्छेहरू मिलेर हामी यो गठन हुन चाहन्छौँ। यही
त्यति माग छ हजुरको। अनि आज लास्ट दिन हो, के के कार्यक्रम छ यहाँ हजुरलाई थाहा छ?
हो। अब यहाँ लास्ट दिनमा यही कार्यक्रम छ। अब यो जे यहाँ यो कुराकानी हुँदाखेरि यहाँको धेरै महिलाहरूलाई पुरुषहरूलाई अत्याचार हुन्छ। गरिबलाई धनीलाई नेताहरू आफ्नो गाडी चढेर हिँड्छ, गरिबलाई हेर्दैन। कसरी हाम्रो तराई क्षेत्रमा मधेसमा 2 नम्बर प्रदेशमा रे जसलाई पैसा छैन उसको छोरीको बिहे हुँदैन। हाम्रो त्यही कुरा हो के। हामी यही त कुरा भन्छु, जसरी नेपालमा रे काठमाडौँतिर पैसा दहेज नमाग्दाखेरि हाम्रो तराई क्षेत्रमा पनि दहेज नमाग्दाखेरि बिहे गर्नुपर्छ। हामीहरूले दहेज दिन सक्दैन रे अब।
हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो नाम युवक लामा हो। मेरो घर मकवानपुर भीमफेदी।
हजुर
म यो मजदुर सङ्घको चाहिँ उपाध्यक्ष हो तपाईँको हजुर फर्ममा भनौँ भने।
हजुर हजुर
अहिले यो के छ भन्दाखेरि हामीले यो आन्दोलन गर्नुपर्ने, यसरी गर्नुपर्ने कारण, मुख्य कारण भनेको चाहिँ हाम्रो अब यो हामी 7 प्रदेश मान्दैनौँ, 10+1 छोड्दैनौँ भन्ने मूल नारा हो।
हजुर हजुर
खासै भनौँ भने हामीले यो गर्नु पर्दाखेरि चाहिँ के छ भने पहिला प्रचण्ड डाक्टर बाबुराम भट्टराई भनेको चाहिँ हाम्रो मजदुर विभागको चाहिँ गलैँचा फ्याक्ट्रीतिर लुकेर बस्ने ठाउँ थियो।
हजुर
हामीसँग चाहिँ उनीहरूको हामीसँगै बसेर गुजारा गर्थे। अहिले मजदुर विभागको चाहिँ कुनै विशेषता कुराहरू कुनै नहेरेर उनीहरू माथि पुगिसकेपछि उनीहरूको मात्रै स्वार्थ हेरेको कारणले हाम्रो चाहिँ यो पहिला हामी गलैँचा मजदुरको सङ्घको मजदुरहरू बोकेर चाहिँ सडक आन्दोलन गरेर उनीहरू माथि पुगेको हो।
हजुर हजुर हजुर।
अब पनि उनीहरूले त्यत्तिको हामीलाई वास्ता गरेन भनेदेखि तपाईँको हामी फेरि यही मजदुरले त्यो सरकार फाल्छौँ भन्ने चाहिँ मेरो।
कतिको आशावादी हुनुहुन्छ
अब हामी मागहरूप्रति त्यति सरकारले, यो सरकारले सुनेको छैन।
यो मागहरूप्रति?
यदि म यहाँबाट ठाडो भन्न चाहन्छु, यदि हाम्रो माग पुरा भएन भने जोरपाटी यो चाबेलबाट उता मात्रै 7 लाखजना चाहिँ मजदुरहरू हाम्रो सङ्घमा दर्ता भइसकेको छ भनेदेखि अब 7 लाखजना त्यहाँको र भक्तपुरको र उसको ललितपुरको उत्र्यो भनेदेखि यिनीहरू सत्ताबाट हट्नुपर्ने अवस्था भोलि आइपुग्छ।
हजुर हजुर
उनीहरूले यो विचार गर्नु।
मेरो नाम शुभ आशापाल हो।
हजुर
म सिराको लाहानबाट आएको।
हजुर हजुर
मेरो घर लाहान 3 छ।
हजुर
म यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको केन्द्रीय सदस्य पनि हुँ।
हजुर हजुर
म मधेसको अवस्था हेरेर मलाई धेरै दुःख लाग्यो क्या।
हजुर हजुर।
अब मधेसमा कुनै सपना पुरा भएको छैन। यत्रो
के के सपना छ हजुरको मधेसको सपना, जस्तै कि हजुरको महिलाको बारेमा हैन, महिलाहरूको लागि हैन, के के सपना बोक्नु भएको छ?
मधेसको एकदमै महिलाको त धेरै सपना छ, तर अहिलेसम्म केही सपना पुरा भएको छैन।
हजुर, पुरा भएको छ।
किनकि यत्रो सत्ता मधेसी पनि पाएको थियो, तर सबै गुमाएको नै हो भन्नु पर्यो। किनकि हाम्रो केही सपना पुरा भएकै छैन त म के भन्नु, जो भएको हो भए छैन।
मधेसको नेताहरूलाई के भन्न चाहनुहुन्छ
मधेसको नेताहरूलाई के भन्नु, मधेसको नेताहरू त सबै डाकाहरू नै
तपाईँको नजरमा?
हो। किनकि यहाँ हेर्नु, मधेसीमा यत्रो रमेश महतो लगाए मान्छेहरू मरेको हो, तर उनीहरूको सपना पुरा भयो त?
हजुर,
हामीहरू पनि, म मधेस आन्दोलनमा सबैभन्दा अगाडि नै रहन्छु, तर म यत्रो घाइते हुँदाखेरि कसैले कुनै नेता सोधेन के भयो कि भयो छैन, तर त्यो पनि म लागेकै रहन्छु मधेस आन्दोलनमा। मधेस आन्दोलनमा यत्रो मान्छे मर्यो, तर अहिलेसम्म सपना पुरा भएको छैन। त्यो सपनाको लागि म यो मधेसको लागि यहाँसम्म पुगेको हुँ। जबसम्म मधेसी महिलाको, मधेसी बालबालिका सबैको, विद्यार्थी युवा सबैलाई सुरक्षित हुँदैन भने, अधिकार पाउँदैन भने जबसम्म तबसम्म म लडाइरहन्छु। यो मधेसी आन्दोलनमा पनि यहाँ पनि म आशा लिएरै आएको छु। जो यहाँ पनि हाम्रो कुमार लिङ्देन सरले जानुभएको थियो, जो हो मधेसीको सबै म हेरेर नि यो पार्टीमा लागेको हुँ।
कतिको सन्तुष्ट हुनुहुन्छ यो पार्टीमा लागेर? पुरा हुन्छ यो पार्टीमा लागेर?
मलाई त लाग्छ जे अहिले जो अवस्था हेरिराखेको छु त्यो पक्कै पुरा हुन्छ।
हजुर,
किनकि यहाँको जुन यो मधेसीहरूको चरित्र हेरेर मलाई लाग्छ यो पार्टी नै अगाडि बढ्छ है। किनकि यो पार्टीमा दम छ। यो कुमार लिङ्देनजी अध्यक्ष हुनुहुन्छ, उहाँको भनाइ र उहाँको धेरै हिरो हुन्छ। उहाँले के मधेसको लागि धेरै मान पनि गर्न सक्नुहुन्छ।
लाहानको लागि के सोच्नु भएको छ हजुर? कतिको विकास भएको छ नेताहरूले गर्दा लाहानको?
अब के भन्नु, अहिले त भनिराखेछ ठुलो पार्टी रे एमालेको, तर एमाले पार्टी हुँदाखेरि त अब त लाहानमा एउटा पनि केही भइराखेको छैन। यत्रो फोहोरको थुप्रो छ भने त्यो लाग्छ लाहान सायद पानी हुन्छ भने डुब्न आँटेछ है। थानामा पनि पानी ढुक्छ, हाम्रो वरिपरि यत्रो फोहोर लागेछ, तर कसैले केही हेर्दैन। यहाँ महिलाहरू पनि असुरक्षितै छ। यो नेताहरूको करतुत हेरेर मलाई त आफै पनि डर लाग्छ है। जहाँ पनि म यो भन्न चाहन्छु उहाँहरूलाई कि आफ्नो अधिकार नगुमाओस्, किनकि आफ्नो पहिचान नगुमाओस्। यो मधेसीहरू यत्रो आन्दोलन गराएर मान्छेलाई मार्यो, तर अहिले सपना सपना पुरा भएछ, सत्ता र भत्तामा लागेको हो क्या। यो म भन्न चाहन्छु टिकापुरको घटना। टिकापुरमा यो हाम्रो माननीय रेशम चौधरीजी लगायत यो 11 जनाको भएको हो। यो मधेसी नेताहरू अहिले के गरिराखेछ त? अहिले सत्तामा आएर सत्ता कुर्सीको लोभमा बसेर तर मान्छे मराउने काम त उहाँहरू नै गरेको हो नि। आन्दोलन कसले गरेको थियो त? जनता आफ्नो मनले गरेको थियो, यो नेताहरूले नै गराएको थियो नि। तर यो नेताहरू अहिले सत्ता र भत्ताको लोभमा बसे हो। यो निर्दोष व्यक्ति माननीय रेशमजी लगायत 11 जनाको जो जन्म कैद भएको हो, यो धेरै अन्याय भएको हो है। त्यसैले मलाई नराम्रो लागेर म यहाँसम्म पुगेको हुँ कि उहाँको कुरा पनि यसमा यो पार्टीमा पनि उठाएको हो। त्यसैले म त टिकापुरसम्म जान सक्छु, किनकि उहाँको अधिकार जहाँ पनि म कुरा राख्छु। यो सरकार जसरी ढलोस् तर ढालेर छाड्छु है, किनकि यो धेरै अन्याय गरेको हो। यो झापामा मधेसीहरू भन्यो केपी ओली शर्माज्यूलाई नजानलाई, जो हामीहरूको विचार चाहना थियो जो केपी ओली मधेसतिर नआओस्, त्यति बेला जबरदस्ती षड्यन्त्र रचेर त्यहाँ पुग्नुभयो। त्यत्रो मान्छे मर्यो उहाँको निर्देशनमा। उहाँले गोली हानेर भनेको छ, तर भन्यो के त्यो विद्यार्थीहरू नै थियो, युवाहरू मर्यो। यो के अरे झापामा, झापा होइन यो सप्तरीमा, त्यहाँ त्यति बेला उहाँहरू नजान्थ्यो त त्यो पनि हुन्थ्यो नि, किनकि उहाँ फेरि पछि त जानुभयो, तर त्यति बेला नजान्थ्यो भने के हुन्थ्यो, हाम्रो त्यो मान्छेहरू हाम्रो दाजुभाइ मर्थेन, तर उहाँहरूको षड्यन्त्रले मारेको हो। यो उपेन्द्र महेन्द्र जति मधेसवादी नेता हो सबै आन्दोलन गरेको हो। म पनि लागेको थियो आन्दोलनमा, जे पनि हुन सक्छ है भाइ, तर यो रेशमज्यूलाई यसरी कारागारमा राखेर मलाई धेरै दुःख लागेछ, किनकि म पनि आन्दोलनकारी हुँ, भोलि के पनि हुन सक्छ। तर एउटा मान्छेलाई भित्र राख्ने, केपी ओलीज्यू बाहिर आफ्नो सदनमा एकदम ऐसराम गर्ने यो नेता मधेसी नेताहरूलाई मलाई त धेरै दुःख लाग्यो। जो ठिकै छ, यो त कम्युनिस्ट हो, केपी ओली हाम्रो विपक्षै हो, विपक्षीय हो, तर मधेसी नेताहरू के गरिराखेछ त रेशम चौधरीको लागि? यो हाम्रो रेशम चौधरी लगायत जुन 11 जना छ त्यसको मुद्दालाई किन हेरिरहेको छैन त? यो सत्ताको लोभमा किन बसेको त? सत्ता र भत्ता खाने मात्रै जनताले पठाएको त? हामीहरू पठाएको होइन। म आफ्नो अधिकारको लागि मत दिएर पठाएको हुँ उहाँहरूलाई, सबै जनता मिलेर मधेसी मिलेर नै पठाएको है। तर आन्दोलन बेलामा सबैजना मिलेर गरौँ, आन्दोलन घोषणा गर्ने, मान्छे मरे त्यो जनता दुःख पाउने, त्यो नेताहरूलाई जेल हुनुपर्छ है। आन्दोलन जुन मान्छे गर्छ नि, जुन नेताले आन्दोलन घोषणा गर्छ त्यो सबैभन्दा पहिला उहाँहरूलाई अधिकार पाएन भने किन सत्तामा गयो त? त्यसैले म उहाँलाई भन्यो जेलमा हाल्नु पर्यो, किनकि हाल्नु पर्दैन भन्ने ठिकै छ, तर उहाँहरू रोडमा आउनुपर्छ। जहाँ हाम्रो अहिले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले आउनुभएछ, हामीहरू आएको छु रेशम चौधरीको लागि, माननीयजी लगायत जो 11 जना छ उहाँहरूको लागि आएको छु।